Hello, welcome back to our channel, guys. We are here finally.
Close of 2025, now starting 2026 right? With the McDonald's मेरो चाहिँ
स्टार्ट गर्नु पाएको छैन, साथीले दिन थालिसक्यो।
सब यहाँ खुसी छन्, म मात्रै हो पीडा भनेको।
ओके, बाई the way, आज हामी स्ट्रिटमा वक गरिरहेछौँ।
लगभग हरायो है।
बिस्तारै बोल न भाइ, किन हतार गरेको?
एकछिन है।
स्ट्रिटमा आज साथीभाइसँग यसो डुल्दैछौँ। क्रिसमस भाइब छ होइन, चिसो छ मौसम।
क्रिसमस भाइब्समा
चिसो छ, मोटो मोटो लुगा लगाएर हिँडिरहेछौँ हामी, रमाइलो भइरहेछ। सो हाम्रो भाइले चाहिँ अलि ल्याङ गर्दैछ, गफ हान्न खोजिरहेछ। भाइको गफ पनि सुनाउँछु म बिस्तारै है त। स्टेट वाइज हामी स्लाभन्स्की बोर्डको एउटा यस्तो ठाउँमा छौँ, त्यहाँबाट हामी सनसेट देख्न सक्छौँ। हेर्नुहोस्, यो युरोपको सनसेट होइन, यस्तो लाल देखिरहेछ।
Wow, so beautiful, so beautiful, so beautiful.
सो हामी चाहिँ यहाँ छौँ, हाम्रो सुरज भाइ, म, कमल भाइ, राजन दाई अनि ह्यारी म्याक होइन। यता केटाहरू यता हिँड्दैछ।
यो कुकुरले पन्छ्याएर हामीलाई दुःख दिइरह।
अनि यो कुकुर खै कसको हो थाहा छैन है, हामी सँगसँगै आयो क्या, कहाँबाट आइदिरहेको क्या। ल ह्यारी म्याक त कस्तो चोर जस्तो देखिरहेछ मास्क लगाएर, के हो?
म नि अगाडि अगाडि गएँ।
ल हामी त यो भ्लग हो नि। सो आजको अब यहीँ हुँदैछ होइन, यस्तो भ्लग हानेको फोटो, भ्लग हानेको आयो फोटो।
यस्तो एक्सन देखाएको बेलामा नदेखाउनु कसरी भाइरल हुन्छ
हामी यसरी गरिरहेछौँ। अब हामी चाहिँ जाँदैछौँ। सनसेट पनि देखाउनु न, यता यता यता। ल गाई चाहिँ है आजको भ्यू सनसेट आओस् न। अनि अब यस्तो छ यहाँको वातावरण है, रमाइलो छ जे होस्। यो चाहिँ पारी बोस्निया जाने पुल हो गाइज। ऊ त्यो पारीको ठुलो बिल्डिङहरू चाहिँ यो चाहिँ बोस्नियाको बिल्डिङ हो। हामी चाहिँ यता छौँ। जाँदैछौँ अब खै
सनसेट क्या डेन्जर कुरा।
यहाँ है सनसेट खै त देखेँ, सनसेटै देखेँ हो, यति मात्रै देखेँ दामी।
सनसेट त यता छ नि, त्यो त राम्रो
हल्का साइडबाट खिचेको भए मोबाइलको त्यो पनि यस्तै हो गाइज। अब यसो अगाडि बढ्दैछौँ। के कप कफी नखाइ त आज चित्त बुझ्दैन हामीलाई होइन, कफी त खानै पर्छ।
लागि हामी
आज दाजुभाइको सानो वक भयो, रमाइलो भयो, अनि क्लोजम पनि डुल्यौँ होइन। अरू कुरा होइन, त्यस्तै हो। अब नेपालमा हालत खराब छ, नेपालको कुरै नगरौँ, एकदमै गाह्रो हुन्छ नेपालको कुरा गर्दा होइन कमल भाइ। राजनीतिक स्थिरताले गर्दा देश बिग्रियो, युवाहरू जति सबै विदेशतिर पलायन भए, बुढा नेताहरूले देश खाएर सकाए होइन।
मेरो थिएन बाटो
यस्तो अर्काको ठाउँमा हिलोमा हिँड्नु परेछ गाइस, सेतो टल्किने जुत्ता लगाएर हिलोमा हिँड्नु परेछ। यी हामी दुईजनाको फेरि सेतो जुत्ता छ, गाह्रो छ हाम्रो नेपालमा नि सेतो जुत्ता लगाएर सफा जुत्ता घर फर्काएर ल्याउने वातावरण मिलाउनु पर्यो। रवि लामिछाने। यहाँ चाहिँ ग्राउन्ड रहेछ, हामी चाहिँ फुटबल पनि खेल्न मिल्छ यहाँ, अनि बास्केटबल पनि खेल्न मिल्छ। अनि यताको फुटबल ग्राउन्ड रमाइलो छ हाम्रो। यो हो स्लाभन्स्की बोर्ड है त गाइज। सो हामी चाहिँ उताको मार्केट गएको थियौँ, त्यहाँबाट अलिअलि सपिङ गरेर आएँ। त्यसमा मैले भिडियो बनाएन, सिधै यहाँ आएपछि याद आयो म ब्लग गर्दैछु भनेर, के यादै आएको थिएन। के छ दादा सनसेटमा है? खै बहुत पुरानो हो यहाँ, रोमन राज्यकोबाट अरे। अब यो चाहिँ स्लाभन्स्की बोर्डको मेन अब चहल पहल यता छ होइन। क्रिसमस स्केटिङ गर्ने ठाउँ पनि यहीँ छ, स्केटिङ गर्ने ठाउँ।
ठाउँ त
हामी चाहिँ दाजुभाइ टपको केटाहरू आफ्नो नेपाली बोइजहरू हिँड्दैछौँ हामी यता। यहाँ चाहिँ स्केटिङ पनि गर्नु पाइन्छ।
तर ठिकै बनाएको रहेछ।
पुरानो जति बनायो भने त्यस्तै त्यहाँ भत्केको छ यस्तो खतम भइसक्यो। तर अहिले पनि बचाएर राखेको छ भन न, यो घरहरू जस्ताको तस्तै छ होइन। स्केटिङ गर्न पाउँछ नि, गर्ने भाइ, सिक्नु पर्ने थियो यार, आउँदैन। सिक्ने हिल्लै हिल्ला भयो यार जुत्तामा। यहाँ चाहिँ स्लाभन्स्की बोर्डको चहल पहल यहाँ छ गाइस, यस्तो रहेछ। यत्तिकै नि हिँड्दा रहेछ नि त त्यहाँ। त्यो चाहिँ सिक्नेको लागि रहेछ भाइ, यो चाहिँ सिक्नेको लागि रहेछ। हामीले त यस्तोमा सिक्न पाइयो नि त, यस्तो कुर्ची समातेर के भाइ होइन ऊ होइन र।
बच्चालाई सिकाउँदैछ यहाँ। यसो चहलपहल क्रिसमसको यतातिर होइन, सानो स्केटिङ बनाइदिएछ।
राम्रो बनाएको छैन यो।
हँ?
राम्रो छैन।
अहिले त आइस भइसक्यो, यसलाई फेरि तान्नुपर्छ आइस।
खल्टाङ खुल्टुङ छ।
आइस तान्नुपर्छ। यस्तो सिक्न चाहिँ मैले कहिल्यै सकिनँ यार, बहुतै मन परेको। यसले त ज्याकेट जुत्ता नलगाए यत्तिकै हिँड्छ। सरी। ल यहाँको रमझम यस्तै रहेछ। अब हामी लाग्दै बच्चाहरूको, बच्चा पार्टीको हो यो चाहिँ। हामी ठुला मान्छेलाई चाहिँ काम छैन होइन, सिकेकै हुँदैन, आउँदै आउँदैन, गयो भने लडिन्छ, घुँडा फुट्छ, हात फुट्छ, डेन्जर। अनि
ओहो,
ओ हाइनिकेन पनि रहेछ यहाँ।
एउटा मिनट त।
होइन त, म त कफी त उतै पारी भनेको के अरे, हामी कफी खान जाने त यहाँ हो। अझ आइहाल्छ ऱ्याप यता होइन। यस रमाइलो छ। ह्यारीले मौका पाइसक्यो अब होइन, मौका पाउने बित्तिकै केटाले फेरि छोड्दैन कसैलाई, दिइहाल्छ। त्यही हो, यसो दाजुभाइहरू भेटघाट होइन, कफी सफी पिउने कार्यक्रम भइरहेको छ गाइज। हाम्रो भिडियो त्यहाँबाट कन्टिन्यू भयो, अब हामी यहाँ इन्डिङ गर्छौँ। यसो कफी पिउँदै, जाडो छ यहाँ चाहिँ, बाहिर बस्नेलाई ब्ल्याङ्केट पनि राखिदिएको छ होइन, यस्तो खुट्टातिर हाल्ने टक्क तातो तातो हुन्छ। अरू त्यस्तै हो, अब जाडो छ, कफी सफी खाएर घरतिर निस्किनुपर्छ है त guys. See you on next video guys. Like गरिदिनु होला, कमेन्ट, सेयर, सब्सक्राइब होइन सबैजनाले। हाम्रो 1000 सब्सक्राइबर मिसन कन्टिन्यू छ, सबैजनाले माया देखाइदिनु होला है त। Bye bye until next video, see.